नमस्कार। आज हामी मातृभूमिका लागि विश्वभरका रोल्पाली गोलबद्ध अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज रोल्पा साउदी शाखा दमामद्वारा रोल्पा घर्ती गाउँ जीप दुर्घटनामा परेकी बिना घर्ती मगरलाई आर्थिक सहयोग हस्तान्तरण कार्यक्रम छ। आज हामी विभिन्न समयमा विभिन्न परिस्थितिमा जो जहाँ रहे पनि यो एउटा समाजसेवामा समर्पित रोल्पाली युवाहरूको रोल्पालीहरूको हृदयले उपचारक बिना घर्ती मगरलाई करिब करिब साउदीमा रहनुहुने एउटा समाजसेवामा छुट्टै आफ्नो पहिचान स्थापित रेशम पुन महेन्द्र घर्ती लगायतको टिमले आज करिब 1,23,000 रकम हस्तान्तरण कार्यक्रम छ। पीडित पक्षलाई उपचारक बिना घर्ती मगरलाई। यसै सन्दर्भमा हाम्रा अग्रज व्यक्तित्वहरू रामकृष्ण पुन, बाबुलाल बुढा लगायत अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजलाई अत्यन्तै सक्रिय र अत्यन्तै यो स्थितिसम्म पुर्याउन संस्थालाई स्थापित गर्दै आज विश्वव्यापी अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजलाई एउटा सूचीकृत र एउटा सूचनाको ढङ्गबाट एउटा विश्वव्यापी बनाउन सक्ने एउटा यो क्षेत्रको यो संस्थाको व्यक्तित्व दिलाराम कोली सहित चक्रपुन लगायत अन्य अतिथि अन्य सहभागीहरूको बिचमा आज हामीले 1,23,000 भन्दा केही रकम माथि बिना घर्ती मगरलाई उपचारको लागि रकम हस्तान्तरण गर्दैछौँ र यसै सन्दर्भमा आज हामी यहाँ आएका छौँ। र विशेष गरेर मैले कसलाई सम्झन चाहेँ भने रेशम पुन मगर एउटा आफै पनि आर्थिक रूपमा अथवा चाहिँ सामाजिक रूपमा सक्रिय र तर पेसाले अथवा व्यवसायको ढङ्गबाट हेर्दा आफ्नो एकदम निम्न स्थिति भए पनि हरेक एउटा अभियानमा रेशम पुन भन्ने नाम आउँदा म आफूलाई पनि गर्वको अनुभूति हुन्छ। त्यसकारण पनि ptonline.com र समृद्ध आवाजको तर्फबाट प्रतिनिधित्व गर्दै आज यो रकम हस्तान्तरण कार्यक्रममा विशेष व्यक्तित्वहरूको बीचबाट आदरणीय व्यक्तित्व फेरि पनि सम्झन चाहे मेरो सामान्य भइसकेपछि रामकृष्ण पुन र बाबुलाल बुढाको उपस्थितिमा हामीले रकम हस्तान्तरण कार्यक्रमलाई आज यहीँ बाँकी अंश हस्तान्तरणका परिदृश्यहरू आफै हेर्नुहोस्। ल, आज अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका साउदी दमामका सक्रिय सामाजिक अभियन्ता रेशम पुन मगरद्वारा सङ्कलित आर्थिक अभियान मातृभूमिका लागि रोल्पालीहरू विश्वभरका रोल्पालीहरू गोलबद्धौँ अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज रोल्पा साउदी शाखा दमामद्वारा रोल्पा घर्ती गाउँमा जीप दुर्घटनामा परेकी बिना घर्ती मगर उपचाररत आर्थिक सहयोग सङ्कलन तथा हस्तान्तरण कार्यक्रम आज हामीले यो दाङ जिल्लाको घोराई नगरपालिकाभित्र अत्यन्तै रमणीय र अत्यन्तै एउटा बजारबाट हाम्रा आदरणीय व्यक्तित्वहरू रामकृष्ण पुन, बाबुलाल बुढा, दिलाराम ओली र अन्य महेन्द्र घर्ती सिङ्गल अभियन्ता जसले पनि आज 14,000 रकम हस्तान्तरण गर्नुभएको छ पीडितको लागि। यसै सिलसिलामा हामी आज यो ठाउँमा उपस्थित भएका छौँ। करिब टोटल 1,23,000 रकम हस्तान्तरण। ल दिलारामजी, तपाईँले थोरै विचार राखिदिनुहोस् न यो सन्दर्भमा।
आज अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज जुन केन्द्रले आज एउटा राहत वितरण गर्दैछ र टोटल अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज साउदी शाखा दमामले 1,05,000 र टोटल हामीभित्र यहाँ करिबन 3500 गरी र सिङ्गल अभियन्ता जो महेन्द्र घर्तीले 14,630 गरेर हामीले 1,23,630 रुपियाँ हामीले आज बिना घर्ती मगर जो दुर्घटना हुने बहिनीको आफ्नै दाइ के अरे विजय घर्तीलाई हामीले 1,23,630 रुपियाँ आज हस्तान्तरण गरेको र फेरि पनि उहाँ जुन सिङ्गल अभियन्तादेखि लिएर हाम्रो अग्रज दाईहरूदेखि लिएर र जुन साउदी दमामका हाम्रा जुन यसको अभियन्ता हुनुहुन्छ हाम्रो रेशम पुन र विपिन झाँक्री, त्यो विपिन झाँक्री चाहिँ मैले देख्छु, उहाँलाई चाहिँ फेरि पनि धन्यवाद दिन्छु।
उपचार रेशम पुन, महेन्द्र घरती,
उहाँले चाहिँ सबभन्दा हाइजेस्ट गर्नुभएको छ, उहाँको 15,000 सिंहले सहयोग गर्नुभएको छ, उहाँलाई फेरि पनि धन्यवाद। उहाँको देख्छु मैले सहयोग गरेको जुन उहाँलाई पनि फेरि सम्पूर्ण त्यहाँको जुन साउदी टिमलाई फेरि पनि धन्यवाद दिँदै जुन आज उहाँहरूले चाहिँ शीघ्र स्वास्थ्य लाभ कामना जुन अवसर दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै आज चाहिँ 1,23,630 रुपियाँ हस्तान्तरण गरेको छ।
यो कार्यक्रमलाई समापन भयो के छ?
आज चाहिँ यही कार्यक्रम।
ल एकछिन है ल फोटो। प्रवासमा होस् वा विदेशमा रहे पनि म अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजसँगै रहेको जानकारी गराउँदै यो हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर थप समाजसेवामा समर्पित बनाउन यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने अपेक्षासहित म कार्यक्रम प्रस्तोता बिदा हुन चाहन्छु। हस्त नमस्कार। समृद्धि आवाज नेपाल।